यस्तो अवस्थामा पनि कुनै किसिमको एउटा विकल्प सहितको शिक्षा जहाँ बालबालिकाहरू त्रसित हुनबाट अलिकति खुला तरिकाले अनलाइन क्लास मार्फतबाट पनि धेरै कुराहरू सिकाउने प्रयत्नमा दीक्षालय नेपाल लागिरहेको छ। अहिलेको अवस्थामा हामीले सोचे जस्तो सबै प्यारेन्ट्सको पनि आर्थिक अवस्था एकदम छिन्न भिन्न भएको अवस्था छ। त्यो अवस्थामा हामीले अभिभावकहरूलाई प्रेसर पनि गरेका छैनौँ। तपाईँहरूको क्षमताले भ्याए अनुसारको तपाईँहरूले गरेको उद्देश्य अनुरूपको केही न केही विद्यालयलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। टेक्नोलोजी ओरिएन्टेड शिक्षा साइकोलोजिकल वेमा पनि उहाँहरूलाई ट्रिट गर्दै विश्व बजारमा हाम्रो उत्पादन हुने जनशक्ति जुनसुकै क्षेत्रमा पनि समायोजन हुने खालको जनशक्ति निर्माण गर्ने दौडानमा दीक्षालय स्कुलको आफ्नो जुन भावी योजना बनाएको छ र उद्देश्य राखेको छ, त्यो उद्देश्यमा हामी दृढ सङ्कल्पित छौँ। सेफ्टी मोडका उपायहरू हामीले अवलम्बन गऱ्यौँ भने यसबाट हामी त्यस्तो त्रसित हुनुपर्छ भन्ने अवस्था रहेनछ भन्ने हिसाबमा आम विद्यार्थी र अभिभावकहरू पनि मानसिक रूपले तयार हुँदै गएको मैले देखेको छु। र सुरुको अवस्थामा जुन फर्स्ट बेलाको लकडाउनमा जति त्रसित अवस्था थियो, छन त अहिले पनि छ, तर त्यस्तै खालको अवस्था चाहिँ छैन। अनलाइनबाटै के गर्छौँ भन्दाखेरि इक्जाम पनि लिन्छौँ र अनलाइनबाटै हामी के गर्छौँ भन्दाखेरि रिजल्ट पनि पब्लिस गर्छौँ। त्यसकारणले यो कोभिडले जताततै असर पार्यो भन्ने मात्रै होइन, कोभिडको कारणले गर्दा एउटा अवसर पनि जुटेको छ। भौतिक पूर्वाधारको हिसाबले मलाई लाग्छ यो एकदमै अब्बल दर्जामा नै छ जस्तो हामीलाई लाग्छ। र शैक्षिक दृष्टिकोणमा पनि हाम्रो शिक्षण सिकाइ गर्ने पद्धति अलिक फरक खालको छ। हाम्रो शिक्षा भनेको अत्यन्तै लाइभ ओरिएन्टेड शिक्षा हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ र फिल्ड वर्क र प्रोजेक्ट वर्क बेसमा आधारित हुनुपर्छ, न कि विषयवस्तुलाई चाहिँ एउटा ब्ल्याक बोर्डमा अथवा व्हाइट बोर्डमा लेखेर यो तिमी कण्ठ गर, यो जाँचमा आउँछ अनि यसलाई चाहिँ दिने र अनिखेर तिमी लेख नम्बर ल्याऊ भन्ने खालको हाम्रो हुँदैन। उहाँहरूले पढेको कुरा एउटा सैद्धान्तिक भन्दा पनि व्यावहारिक हुन्छ, जुन कुरा चाहिँ उहाँहरूको लागि जीवनोपयोगी हुन्छ। र हाम्रो विद्यार्थी यहाँबाट उत्पादन हुने विद्यार्थी जनशक्ति जुनसुकै क्षेत्रमा पनि सहज तरिकाले स्थापित हुने खालको जनशक्ति हामी उत्पादन गर्छौँ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 प्रगति चोक कपनमा रहेको दीक्षालय नेपाल स्कुलका म्यानेजिङ डिरेक्टर चित्र दाहाल सर आज हाम्रो साथमा हुनुहुन्छ। स्कुल तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई आज हामीले मूलत जोड दिनेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। चित्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ सर।
स्कुलको जोड के के कुराहरूमा छ अहिले सर?
स्पेसली अहिले हामीले यो कोभिडको सङ्क्रमणको कारणले अलिकति शैक्षिक क्षेत्र समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै अलिकति अप एन्ड डाउन भएको अवस्था छ र समग्र बालबालिका लगायत आम अभिभावक शैक्षिक क्षेत्रकामा आबद्ध सम्पूर्ण देशवासी नै एकदमै त्रसित भएको अवस्थामा पनि दीक्षालयले केही न केही यस्तो अवस्थामा पनि कुनै किसिमको एउटा विकल्प सहितको शिक्षा जहाँ बालबालिकाहरू त्रसित हुनबाट अलिकति खुला तरिकाले अनलाइन क्लास मार्फतबाट पनि धेरै कुराहरू सिकाउने प्रयत्नमा दीक्षालय नेपाल लागिरहेको छ। र त्यस क्रममा हामी केही न केही रूपमा भन्दाखेरि केही न केही रूपले हामी सफल भइरहेको अवस्था पनि छ र आम अभिभावक लगायत विद्यार्थी भाइ बहिनीहरू पनि यो हामीले दिएको अहिलेको टेक्नोलोजी ओरिएन्टेड अनलाइन क्लासमा उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ र यही प्रक्रियाबाट हाम्रो अहिलेको दैनिक दिनचर्याहरू चलिरहेको छ।
जस्तो सिकाइको प्रक्रियालाई निरन्तरता दिनको लागि जसरी विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरिरहनु भएको छ, दीक्षालय नेपालले पनि गरिरहेको छ, आम रूपमा चाहिँ अनलाइन कक्षामा पूर्ण रूपमा विद्यार्थीहरूको सहभागिता नरहँदाखेरि यसको प्रभावकारिता नरहेको अथवा विभिन्न खालका टिका टिप्पणी बहसहरू पनि भइरहेका छन् सर। अब यसलाई यहाँले कसरी लिनुहुन्छ? एउटा दीक्षालयले जसरी अनलाइन कक्षालाई प्रभावकारी बनाइरहेको छ, यसमा प्रभावकारी छ त भन्ने कुराहरू पनि उठिरहेका छन्, के भन्नुहुन्छ?
समग्रमा हाम्रो विद्यार्थीहरू अधिकांश काठमाडौँ अथवा उपत्यकामा बस्ने र नेटको एक्सेसभित्र भएको कारणले गर्दा त्यति हामीलाई ठुलो समस्या त छैन। यद्यपि आंशिक रूपले केही विद्यार्थी भाइ बहिनीहरू हाम्रो सहरी इलाकाबाट बाहिर हुनुहुन्छ, ग्रामीण क्षेत्रमा हुनुहुन्छ। ग्रामीण क्षेत्रमा पनि अहिले अधिकांश के छ भने नेट भाइबरहरूको प्रयोग भइरहेको छ। त्यहाँबाट विद्यार्थी भाइ बहिनीले अधिकांश रूपमा सिकिरहनु भएको छ। तर केही पर्सेन्ट विद्यार्थी भाइ बहिनीहरू हाम्रो नेटको पहुँचभन्दा अझ बाहिर हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले एउटा यो अनलाइनको दायरामा ल्याउने एकदमै ठुलो जमर्को गरिरहेका छौँ। अभिभावकसँग कन्सल्ट गरिरहेका छौँ फोन मार्फत। विद्यार्थी भाइ बहिनीलाई पनि हामीले त्यहाँ नभएको ठाउँमा पनि हामीले भाइबर मार्फत होमवर्क पठाउने, क्लासहरू गरेको कुराहरू त्यहाँ चाहिँ हामीले पठाउने, उहाँहरूलाई पढ्न लगाउने र होमवर्क गरेर यहाँ पठाउने अनि हामीले चेक गर्ने, यस्तो खालको सिस्टम एडप्ट गरेर अधिकांश विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ समेट्ने जमर्को गरिरहेका छौँ। मूलत के हो भन्दाखेरि यो समग्र यो कोभिडको कारणले गर्दाखेरि अब न हिँड्न मिल्छ, न डुल्न मिल्छ, न भन्न मिल्छ, न देखाउन मिल्छ, तैपनि हामीले समग्र विद्यार्थी भाइ बहिनीहरूलाई समेट्ने एउटा जमर्को गरेका छौँ।
मूलत सबै क्षेत्रलाई यसको प्रभाव जसरी कोरोनाले पारिरहेको छ त्यसमा अछुतो शिक्षा क्षेत्र पनि छैन। मूलत यो कोरोनाले निम्त्याएको शिक्षा क्षेत्रको समस्या चाहिँ अहिलेको के के छ, के लाग्छ यहाँलाई?
सबैभन्दा ठुलो समस्या चाहिँ के छ भन्दा पहिलो कुरो मानसिक समस्या अथवा त्रसित अवस्था छ। भौतिक रूपमा विद्यार्थी शिक्षकहरूलाई उपस्थित गराएर क्लास लिने अवस्था छैन, किनभने हाम्रो सेक्युरिटी र सेफ्टी विद्यालयभित्र त हामी गर्छौँ, हाम्रो स्पेस पनि ठुलो छ, क्लासरुमहरूको साइज पनि त्यस्तै छ। हामीले त्यसलाई चाहिँ डेली रुटिनमा बिहान दिउँसो बेलुका सिफ्ट वाइज मिलाएर पनि हामी भौतिक उपस्थिति गराएर विद्यालयभित्रको सेक्युरिटीलाई ठुलो क्लासहरूमा स्पेसली हामी म्यानेज गर्न सक्ने अवस्थामा त छौँ। तर के छ भन्दाखेरि बाहिरको वातावरण हाम्रो अनुकूलतामा छैन। विद्यार्थी यहाँ स्कुलभित्र छिर्ने दौडानमा पनि धेरै समस्याहरू फेस गर्नु परिरहेको अवस्था छ, पर्नु अवस्था छ भने प्यारेन्ट्सहरूले पनि के हो भने साइकोलोजिकली बरु एक वर्ष ढिलो भएर केही पनि फरक पर्दैन, पहिलो त लाइफ हो, बच्चाहरूको लाइफलाई सेक्योर्ड गर्नुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूको पनि मानसिकता छ। र उहाँहरूले हामीले पटक पटक प्यारेन्ट्स मिटिङ गर्दा पनि उहाँहरूले के कुरामा विशेष जोड गर्नुभयो भने हामी अनलाइन क्लासबाट क्लासलाई इफेक्टिभ बढाउने दौरानमा हामी तत्पर छौँ र विद्यालयले पनि अनलाइन क्लासलाई नै मूलत इफेक्टिभ बनाउने कुरामा जोड गर्नुपर्छ भन्ने कुराहरू उहाँको उद्देश्य, उहाँहरूको चाहना भए बमोजिम दीक्षालय नेपाल स्कुलले पनि त्यही कुरामा विशेष रूपमा जोड दिएको छ। पहिलो। दोस्रो कुरा के छ भन्दाखेरि अब अधिकांश रूपमा हाम्रो अहिलेको अवस्थामा हामीले सोचे जस्तो सबै प्यारेन्ट्सको पनि आर्थिक अवस्था एकदम छिन्न भिन्न भएको अवस्था छ। त्यो अवस्थामा हामीले अभिभावकहरूलाई प्रेसर पनि गरेका छैनौँ। तपाईँहरूको क्षमताले भ्याए अनुसारको, तपाईँहरूले गरेको उद्देश्य अनुरूपको केही न केही विद्यालयलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। किन भन्दाखेरि विद्यालयले लाई तपाईँहरूले सहयोग गर्नु भएन भने एकल विद्यालयले मात्रै पनि सबै कुराको समस्याको समाधान गर्न सक्दैन। नानीहरूको शिक्षालाई अब्बल बनाउनको लागि हाम्रो शिक्षक कर्मचारी मित्रहरूलाई हामीले अनवरत रूपमा चाहिँ केही न केही उहाँहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यसैले तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने दौडानमा उहाँहरू त्यो पाटोमा एकदमै सकारात्मक हुनुहुन्छ। त्यो सकारात्मक भूमिकाको लागि विद्यालयको तर्फबाट आम अभिभावकज्यूहरूलाई म विशेष धन्यवाद पनि टक्राउन चाहन्छु। र शिक्षकहरू पनि के हुनुहुन्छ भने ह्याप्पी हुनुहुन्छ। उहाँहरू पनि अब विद्यालयले कमसेकम यत्रो जमर्को गर्यो, अभिभावकहरूले हामीलाई यत्रो विश्वासका साथ एउटा अनलाइन क्लास लिने वातावरण बनाउनु भयो भनेर उहाँहरू पनि दत्तचित्त भएर विद्यार्थीको भविष्य निर्माणमा अनलाइन मार्फत विभिन्न टेक्नोलोजीको प्रयोग गर्दै, विभिन्न नयाँ मेथोडोलोजीको प्रयोग गर्दै अध्ययन अध्यापन क्रियाकलापलाई पनि अत्यन्तै उत्सुकताका साथ प्रभावकारी ढङ्गले अगाडि बढाएर लिएर जानुभएको छ।
अब कोरोना पश्चातको शिक्षालयको अवस्था के रहला सर? यो परिस्थितिले के जनाउ गरिरहेको छ?
हामी त हाम्रो उद्देश्यमा दृढ सङ्कल्पितै छौँ। हामीले के सोचेका छौँ भन्दाखेरि हाम्रो विद्यालयले प्रदान गर्ने शिक्षा एउटा उत्कृष्ट लेभलको शिक्षा हुनुपर्छ। उत्कृष्ट यो मान्यतामा के हो त भन्दाखेरि अहिले 21st सेन्चुरीको एजुकेसन सिस्टमका सम्पूर्ण टुल्सहरू, सम्पूर्ण एजुकेसनको मेथडहरू, नयाँ एडप्ट मेथोडोलोजीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई अहिले टेक्नोलोजीले पारेको प्रभावलाई पनि चिर्दै टेक्नोलोजी ओरिएन्टेड शिक्षा, साइकोलोजिकल वेमा पनि उहाँहरूलाई ट्रिट गर्दै विश्व बजारमा हाम्रो उत्पादन हुने जनशक्ति जुनसुकै क्षेत्रमा पनि समायोजन हुने खालको जनशक्ति निर्माण गर्ने दौडानमा दीक्षालय स्कुलको आफ्नो जुन भावी योजना बनाएको छ र उद्देश्य राखेको छ, त्यो उद्देश्यमा हामी दृढ सङ्कल्पित छौँ र त्यो अनुसार नै हामी के गर्छौँ भन्दा अगाडि बढेर जान्छौँ, यसमा कुनै निसन्देह छैन।
जस्तो आम रूपमा विद्यार्थीको साइकोलोजीमा पर्ने प्रभाव चाहिँ के देख्नुहुन्छ सर?
सरसरी मैले दुई तिनवटा आस्पेक्टलाई हेरेको छु। पहिलो कुरा के हो त भन्दाखेरि यो सुरुको बेलामा त, अहिले त बरु धेरै उहाँहरू एउटा ट्र्याकमा आइसक्नुभयो, सुरुको बेलामा त उहाँहरू यो एउटा कोरोना भनिसकेपछि हामी मरिने नै हो कि, हाम्रो परिवारमा एउटा ठुलो समस्या नै आउने हो कि, हिँड्नै नहुने हो कि, बस्नै नहुने हो कि, बोल्नै नहुने हो कि, भोक के अरे चाहिँ त सामग्रीहरू किन्नै नहुने हो कि भन्ने एउटा त्रासदीपूर्ण अवस्था थियो। अहिले त्यसलाई चिर्दै उहाँहरू कुन अवस्थामा हुनुहुन्छ भन्दाखेरि अब कोरोना भनेको एउटा सेफ्टी मोडमा हामीले एडप्ट गऱ्यौँ भने, सेफ्टी मोडका उपायहरू हामीले अवलम्बन गऱ्यौँ भने यसबाट हामी त्यस्तो त्रसित हुनुपर्छ भन्ने अवस्था रहेनछ भन्ने हिसाबमा आम विद्यार्थी र अभिभावकहरू पनि मानसिक रूपले तयार हुँदै गएको मैले देखेको छु। र सुरुको अवस्थामा जुन फर्स्ट बेलाको लकडाउनमा जति त्रसित अवस्था थियो, छन त अहिले पनि छ, तर त्यस्तै खालको अवस्था चाहिँ छैन। यसलाई क्रमशः उहाँहरूले चिर्दै चिर्दै अगाडि बढेको मैले चाहिँ देखेको छु।
जस्तो यो अवस्था कायम रहेको अवस्थामा लगभग नयाँ शैक्षिक सत्रको अन्य समयभन्दा लगभग 6 महिना जति लेट भइसकेको अवस्था छ सर। अब यही अवस्था कायम रहेको खण्डमा अनलाइन कक्षाको माध्यमबाट एउटा शैक्षिक सत्रलाई हामीले टुङ्गो लगाउन सक्छौँ, के देख्नुहुन्छ?
यो समग्र के छ भन्दाखेरि नेपाल सरकारको कुरा पनि हो। नेपाल सरकारले सम्भवतः शैक्षिक सत्रलाई ल्याप्स गर्न सक्ने अवस्था मैले देखेको छैन। ल्याप्स गर्न नसक्ने हुँदा उहाँहरूले के गर्दै हुनुहुन्छ भन्दाखेरि विषयवस्तु कन्टेन्टहरूलाई एकदम प्रेसराइज फर्ममा छुट्याउँदै एउटा 6 महिनाको प्याकेज अथवा 6 महिनाको कोर्स कन्टेन्टहरू तयार गरेर पढाउने र त्यसैको आधारमा के हो भनेदेखि इक्जाम लिने, अनलाइनै इक्जाम हुन सक्ला, भौतिक रूपले विद्यार्थी उपस्थित हुन सक्नु भएन भने अब विश्व बजारमा अनलाइन क्लास त बढी इफेक्टिभ भएको छ, परीक्षाहरू पनि अनलाइन भएका छन् भनेदेखि हामीले यो पद्धतिमा हाम्रो विद्यार्थी भाइ बहिनीलाई ढाल्छौँ र हामीले अनलाइन क्लास पनि गर्छौँ, अनलाइनबाटै के गर्छौँ भन्दाखेरि इक्जाम पनि लिन्छौँ र अनलाइनबाटै हामी के गर्छौँ भन्दाखेरि रिजल्ट पनि पब्लिस गर्छौँ। त्यसकारणले यो कोभिडले जताततै असर पार्यो भन्ने मात्रै होइन, कोभिडको कारणले गर्दा एउटा अवसर पनि जुटेको छ। एउटा अवसर कस्तो जुटेको छ भने हाम्रो आम विद्यार्थी भाइ बहिनीहरू र आम अभिभावकहरू पनि समग्र रूपमा हेर्दाखेरि उहाँहरू टेक्नोलोजी ओरिएन्टेड भइसक्नु भएको छ। त्यस कारणले गर्दा हिजो सुरुको दिनमा अनलाइन क्लास सुरुवात गर्दाखेरि जति उहाँहरूलाई चाहिँ अप्ठ्यारो अवस्था थियो, अहिले उहाँहरू त्यसलाई चिर्दै ओहो अनलाइन क्लास भनेको त बढी राम्रो रहेछ, यसलाई इफेक्टिभ तरिकाले हामीले लानु नै पर्ने रहेछ, यो नै एउटा शिक्षण सिकाइ क्रियाकलापको एउटा अर्को माध्यम पनि रहेछ भनेर उहाँहरूले बुझिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यदि राज्यले, नेपाल सरकारले, शिक्षा मन्त्रालयले यो अनलाइन क्लासलाई इफेक्टिभ बनाएर त्यसको मार्फत चाहिँ फर्मेटिभ इभ्यालुएसन, समेटिभ इभ्यालुएसन को पद्धति अवलम्बन गर्यो भने
जस्तो अनलाइन शिक्षा निर्देशिका शिक्षा मन्त्रालयले जारी गरिसकेको परिप्रेक्ष्य छ, असोजबाट यो अनलाइन शिक्षा निर्देशिका पालना गर्ने भन्ने खालका कुराहरू छन्। अब यसले दीर्घकालीन रूपमा यही अवस्था रह्यो भने पनि शैक्षिक सत्र पार गर्न सकिन्छ।
मजाले सकिन्छ। यसमा कुनै निसन्देह गर्नु पर्दैन। हामीले नेपाल सरकारले तयार गरेको नीति कार्यक्रम र बुढानीलकण्ठ नगरपालिका शिक्षा शाखाले निर्धारण गरेको सम्पूर्ण कार्यतालिका अनुसार हामी कोर्स पनि पढाउँछौँ र त्यसैको आधारमा विद्यार्थीहरूको के गर्छौँ भने मूल्याङ्कन गर्छौँ र भोलिका दिनमा विद्यार्थीलाई चाहिँ हामीले क्लास प्रमोसन पनि गर्छौँ। यसमा हाम्रो पूर्ण रूपमा तयारी पुग्छ।
जस्तो विद्यार्थीको पठन पाठन भन्दा पनि निजी शैक्षिक संस्था चाहिँ फीमा अड्किए, शुल्कमा अड्किए र तलबका कुराहरूमा मात्रै केन्द्रित रहे भन्ने खालको कुराहरू पनि उठिरहेका छन्, के भन्नुहुन्छ?
होइन, समग्र के छ भने एउटा बजारको हल्ला पनि हो।
यसलाई कसरी चिर्नुहुन्छ?
आम रूपमा हामी एउटा फ्यामिलीमा जम्मा भइसकेपछि चाहे विद्यार्थी होस्, चाहे टिचर होस्, चाहे विद्यालय सञ्चालक होस्, चाहे आम अभिभावक हुनुहुन्छ, उहाँहरू सबै भनेको के हो भन्दा हामी एउटा परिवारभित्र छौँ, एउटा अम्ब्रेलाभित्र छौँ। अम्ब्रेलाभित्र हुँदाखेरि कसैलाई पनि जबरजस्तीको कुरा हुँदैन। उहाँहरूको भावनालाई जितेर उहाँहरूले पनि के हो भन्दाखेरि विद्यालय, विद्यार्थी र समग्र शिक्षक शिक्षिकाहरू, कर्मचारीहरूको दायित्वमा हामी सबैजना एकजुट भएर लाग्यौँ भनेदेखि त्यो कुनै समस्या आउँदैन। कतिपय ठाउँमा त्यो आएको होला, तर दीक्षालयमा त्यो अवस्था आउँदैन। उहाँहरूलाई हामीले प्रेसर पनि गरेका छैनौँ र उहाँहरूलाई हामीले के भनेका छौँ भन्दा अहिलेको अवस्थामा तपाईँ हामी मिलेरै शैक्षिक संस्था चाहिँ चलाउँ।
अब शिक्षण संस्था कसरी चल्छन् त त्यसो भए सर? अब आम रूपमा हुने खर्चहरू त भइरहेछन्, अब तपाईँको स्रोत भनेकै अभिभावक हो, अहिले त्यो कुराहरू ट्रान्जेक्सन नभएको पिरियडमा अब कसरी सञ्चालन गर्छ त? अब कर्मचारी शिक्षकको कुराहरू रह्यो, उनीहरूको कुराहरूलाई सम्बोधन गर्नु पर्यो, अब कसरी चल्छ सर?
अब यस होइन, समग्र रूपमा रोजीरोटीको सवालको कुरा हो, त्यसमा चाहिँ नि कुनै पनि विद्यालयले हामीले यो गर्छौँ त्यो गर्छौँ भन्न पनि मिल्दैन। र आम अभिभावकलाई हामीले के हो भन्दाखेरि शिक्षक मार्फत आम भाइ बहिनीहरूको पढाइमा हामीले केन्द्रित गरिसकेपछि होला हामीले सोचे अनुसारको धेरै ठुलो उहाँहरूले योगदान गर्न नसक्नु होला, उहाँहरूले गरेको सानो सानो योगदानले पनि हाम्रो शिक्षक कर्मचारीहरूलाई हामी पाल्न सक्छौँ र पाल्छौँ पनि। त्यस कुरामा हाम्रो आम अभिभावकले हामीलाई सपोर्ट गर्नु भएको पनि छ र गर्नुहुन्छ भन्ने कुरामा विद्यालय परिवार एकदम दृढ सङ्कल्पित पनि छ र त्यसमा दत्तचित्त भएर हामी लाग्छौँ पनि।
दीक्षालय केन्द्रित कुराकानीलाई अझ बढी जोड दिउँ सर। दीक्षालय नेपाल जसरी गत वर्षबाट एउटा फरक नामाङ्कनका साथ प्रगति टोलमा रहेर एक खालको चर्चा र आम रूपमा यहाँहरूले साथ पाइरहँदाखेरि समग्र शिक्षामा दीक्षालयको उपस्थिति के ठान्ने सर?
खासमा दीक्षालय नेपाल स्कुल चाहिँ हामीले सुरुको दिनमा एउटा अहिलेको अवस्थामा कपन क्षेत्रमा समग्र रिङ रोडबाट भित्र धेरै चाहिँ हाम्रो अभिभावकहरूले रिङ रोडबाट बाहिर बिहानदेखि बेलुकासम्म बच्चालाई पठाउनु पर्ने जुन एउटा बाध्यकारी अवस्था थियो, त्यो अवस्थामा यो क्षेत्रका आम अभिभावकहरूले के कुराको माग गर्नुभयो भने यो लेभलको स्कुल हामीलाई चाहिन्छ, किनभने हामी बिहानदेखि बेलुकासम्म विद्यार्थी बाहिर पठाइरहेको अवस्था छ। त्यो लेभलको स्कुल चाहिँ एउटा कपन क्षेत्रमा स्थापित भइदिएदेखि हाम्रा नानी बाबुहरू हामी यहीँ पढाउँथ्यौँ भन्ने उहाँहरूको सुरुदेखिको चाहना पनि थियो। त्यही उद्देश्यका साथ हामी शिक्षा क्षेत्रमा सङ्कल्पित अधिकांश साथीहरूले एउटा के डिसिजन गऱ्यौँ भने होइन, उहाँहरूले चाहेको लेभलको स्कुल जहाँ उहाँहरूले खोजेको शिक्षण पद्धति र टेक्नोलोजी ओरिएन्टेड शिक्षा हामीले दिनुपर्छ भन्ने उद्देश्यका साथ प्रगति चोक यो कपन काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 मा रहेको प्रगति चोकमा हामीले दीक्षालय नेपाल स्कुल स्थापना गरेको हो। र यो स्कुलको भौतिक पूर्वाधारको हिसाबले मलाई लाग्छ यो एकदमै अब्बल दर्जामा नै छ जस्तो हामीलाई लाग्छ। र शैक्षिक दृष्टिकोणमा पनि हाम्रो शिक्षण सिकाइ गर्ने पद्धति अलिक फरक खालको छ। हामीले के हो भन्दाखेरि हिजोको एउटा गुरुकुल शिक्षा, त्यसपछि पनि के हो भन्दाखेरि अधिकांश चाहिँ एउटा कोर्स ओरिएन्टेड शिक्षा भन्दा पनि हामीले के गर्छौँ भन्दाखेरि फर्स्टमा हामी कुनै पनि विषयवस्तुलाई पढाउनुभन्दा अगाडि प्रोजेक्ट वर्क गराउँछौँ, प्र्याक्टिकल वर्क गराउँछौँ र त्यसबाट जब उहाँहरूले नलेज गेन गर्नुहुन्छ त्यसपछि मात्रै हामी के हो त भन्दाखेरि कन्सेप्ट बनाइसकेपछि नलेज केही न केही गेन गरिसकेपछि मात्रै हामी विषयवस्तुलाई पढाउन सुरुवात गर्छौँ। पढाउने सुरुवातमा पनि हाम्रो के छ भन्दाखेरि सेयरिङ टाइपको हुन्छ। आइएसए को माध्यमबाट जस्तै हामीले के गर्छौँ भन्दा आज फेस्टिभल अफ लाइट भनेर हामीले यहाँ हाम्रो स्कुलमा पढाउँछौँ भने फेस्टिभल अफ लाइट चाइनामा कस्तो हुन्छ, फेस्टिभल अफ लाइट अमेरिकामा कस्तो हुन्छ, फेस्टिभल अफ लाइट युरोप एरियामा कस्तो हुन्छ, हामीले के गर्छौँ भन्दा त्यसलाई कम्पेरेटिभ स्टडी गर्छौँ। हामीले यस्तो खालको गर्छौँ भनेर हामी सेयर गर्छौँ, हाम्रो बच्चाहरूले सेयर गर्नुहुन्छ र त्यहाँको बच्चाहरूले हाम्रो यसरी सेलिब्रेट गर्छौँ, यस्तो खालको सिस्टमबाट गर्छौँ भन्ने सेयर गर्नुहुन्छ। अनि हामी के गर्छौँ त भन्दाखेरि प्रत्यक्ष रूपमा लाइभ गफ पनि गराउँछौँ। त्यस कारणले हाम्रो शिक्षा भनेको अत्यन्तै लाइभ ओरिएन्टेड शिक्षा हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ र फिल्ड वर्क र प्रोजेक्ट वर्क बेसमा आधारित हुनुपर्छ, न कि विषयवस्तुलाई चाहिँ एउटा ब्ल्याक बोर्डमा अथवा व्हाइट बोर्डमा लेखेर यो तिमी कण्ठ गर, यो जाँचमा आउँछ अनि यसलाई चाहिँ दिने र अनिखेर तिमी लेख नम्बर ल्याऊ भन्ने खालको हाम्रो हुँदैन। त्यस कारणले हामीले first project work, second task, lot of task, त्यो टास्कलाई पनि विभिन्न हाम्रो स्टुडेन्टको बिचमा पनि आइएसए थ्रु इन्टरनेसनल्ली पनि, त्यसपछि अरू स्कुल टिचरहरूसँग पनि कम्पाइल गरेर विषयवस्तुको शिक्षण सिकाइ हामी गर्छौँ, जसले गर्दा विद्यार्थीले पढेको कुरालाई तत्काल रूपमा उहाँहरूले बिर्सनुहुन्न, जुन जीवन्तकारी लङ टर्म पनि हुने गर्दछ।
जस्तो नि सरले यी कुराहरू जोडिरहँदाखेरि हाम्रो शिक्षा मार्कसिटमा केन्द्रित छ, 3 घन्टाको परीक्षामा ओरिएन्टेड भइरहँदाखेरि कतिपय अभिभावकले त्यही कुरालाई बिलिभ गरेर अगाडि बढिरहेको परिप्रेक्ष्य छ। अब सरले यी कुराहरू जोडिरहँदाखेरि दीक्षालयले जुन यी कुराहरू दिइरहँदाखेरि यसको विद्यार्थीमा आउटपुट के त त्यसो भए के ठान्नुहुन्छ?
होइन, विद्यार्थीको कस्तो हुन्छ भन्दा तपाईँ हामी सबैले आम अभिभावकले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हो कसैले मार्कसिटमा नम्बर ल्याउनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, त्यो फरक कुरा हो, तर जुनसुकै अवस्थामा पनि त्यो विद्यार्थी सेटल हुन सक्नु पर्यो। जस्तै उसलाई माइक दिँदाखेरि उसले के गर्न सक्नुपर्छ भन्दाखेरि कुनै पनि विषयवस्तुमा उसले बोल्न सक्नु पर्यो। आम चाहिँ के छ भन्दा पब्लिकहरू बसेको ठाउँमा विषयवस्तुमा आर्ग्यु गर्न सक्नु पर्यो। त्यस्तै गरी कुनै ठाउँमा चाहिँ डान्स चलिरहेको छ भनेदेखि त्यो डान्सबाट म नाच्दिनँ है भनेर भागेर जाने होइन, त्यसमा आफू एकदम सजिलोसँग एडजस्ट हुन सक्ने हुनु पर्यो। त्यस्तो खालको शिक्षा अहिलेको व्यावहारिक शिक्षा चाहिन्छ। मार्कसिटले के गर्दैन त भन्दाखेरि त्यो कुराको रिफ्लेक्सन गर्दैन। यद्यपि उहाँ इन्टेलिजेन्ट हुनुहुन्छ होला, उहाँले नम्बर ल्याउनुहुन्छ होला, तर कतिपय अवस्थामा मार्कसिट ओरिएन्टेड विद्यार्थीहरू त्यो साई नेचरको हुने, ती प्र्याक्टिकल फिल्डमा आउँदाखेरि लजाउने, एक्सपोजर देखाउन नसकिने, त्यो खालको मैले पाएको छु।
भनेको अतिरिक्त गतिविधि अनिवार्य रूपमा लागू गर्ने अवस्था छ, गर्नुपर्दछ।
अनिवार्य छ एकदम एकदम। इसिए र हामीले सिसिए एकदम प्र्याक्टिकली हामी लागू गर्छौँ। स्पेसल्ली एजुकेसन इसिए एउटा पार्ट हो, एजुकेसनको ब्याकबोन भनेको सिसिए नै हो। हामीले सिसिएमा म्याक्सिमम जोड गर्छौँ। कुनै पनि कन्टेन्टलाई डाइरेक्टली सकिहाल्ने भन्दा पनि त्यो विषयवस्तुमा हामीले दिन खोजेको कुरा के हो त्यो कुरालाई प्र्याक्टिकली हामी गराउँछौँ र विद्यार्थीले गरे गरेनन् उहाँहरूले प्रोजेक्ट वर्क पनि हामीलाई बुझाउनुपर्छ, पावर पोइन्ट प्रेजेन्टेसनबाट स्लाइडबाट उहाँहरूले एक्सपोजर गरेर देखाउनु पनि पर्छ। अनि जहाँनिर उहाँहरूको कमी कमजोरी हुन्छ त्यो ठाउँमा चाहिँ हाम्रो टिचरहरूले हामीले के गर्छौँ त भन्दा स्ट्रेन्थ गर्छौँ। हामी त के गर्छौँ भन्दा सकेसम्म बुकिज नलेज भन्दा रेफरेन्स नलेजमा हामी रेफरेन्स बुकहरू हामी दिन्छौँ। जस्तै आज कुनै एउटा च्याप्टर पढाउनु छ भने त्यो च्याप्टर किताब मात्रै नहेर्नुहोस्, त्यो किताबमा आधारित अन्य यी रेफरेन्स बुकहरू हेर्नुहोस्, यो प्र्याक्टिकल कुराहरू पनि त्यहाँ हेर्नुहोस् र त्यसबाट तपाईँ अध्ययन गरेर के गर्नुहोस् त भन्दाखेरि सबभन्दा पहिला कन्सेप्ट डेभलप गर्नुहोस्। अनि जब तपाईँले कुनै विषयवस्तुको कन्सेप्ट डेभलप गर्नुहुन्छ भने त्यसपछि ती विषयवस्तुहरूलाई पढाउँदाखेरि बढी प्रभावकारी हुन्छ भनेर हामीले भन्छौँ र हाम्रो विद्यार्थीहरूलाई त्यतैतिर लैजाने हाम्रो के छ भने जमर्को पनि छ र हामी लान्छौँ पनि।
यो बिचमा विद्यार्थीहरूमा त्यो चेन्जेस के पाउनुभयो?
हामी के थियो भन्दा दीक्षालय नेपाल स्कुल जब इस्टाब्लिस भयो त्यो बेला हामी अत्यन्तै यो भौतिक पूर्वाधारको हिसाबमा अलिक बेसी प्रेसराइज रह्यौँ। हामीले जे कुराहरू दिन खोजेको थियो गत वर्ष त्यो कुरा हामीले दिन चाहे जति हामीले दिन सकेनौँ। किन सकेनौँ भने हाम्रो भौतिक पूर्वाधार नभएसम्म हाम्रो योजना कार्यान्वयन गर्न नसकिने अवस्था थियो। अब हामीले आम भौतिक पूर्वाधारहरू चाहिने सबै खाले फुटसलदेखि ग्राउन्डदेखि सारा कुराहरूदेखि ल्याबदेखि सारा कुरा हामीले म्यानेज गऱ्यौँ भने अब हामी के हो भन्दाखेरि विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप जुन चाहिँ केमा भन्दाखेरि प्र्याक्टिकल्ली अनि फिल्ड भिजिट लगायतका विभिन्न माध्यमबाट उहाँहरूलाई हामीले पढाउँछौँ, जुन कुरा लङ टर्म मेमोरीमा रहिरहोस्। आज कुनै विषयवस्तुलाई एक पन्ना पढेर तिमी यो कण्ठ गर अनि भोलि जाँचमा त्यो लेख भन्ने भन्दा पनि त्यो विषयवस्तुमा उहाँहरूले बुझेर आफूले लेख्न सक्ने खालको हामी बनाउँछौँ। र सँगसँगै के हो त भन्दाखेरि जुनसुकै इन्भाइरोमेन्टमा पनि हाम्रो विद्यार्थी फिट हुनुपर्छ। जहाँसुकै जाँदाखेरि पनि भोलि यहाँबाट दीक्षालयबाट +2 गरेर बाहिर कोही गयो भने पनि उहाँ जाँदा पनि हाम्रो विद्यार्थीले जुनसुकै कन्ट्रीको विद्यार्थीसँग सजिलैसँग हेलमेल हुने र त्यहाँको कन्टेन्ट त्यहाँको इन्भाइरोमेन्टमा फिट हुन सक्ने गरी हामीले के गर्छौँ भने एजुकेसन दिन्छौँ, जुन कुरा हाम्रो आम विद्यार्थीलाई आवश्यकता पनि छ र अहिलेको अधिकांश प्यारेन्ट्सको निड पनि त्यही नै हो।
जस्तो चित्र सर लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेको व्यक्ति र शिक्षामा सफल व्यक्तिको रूपमा यहाँको एक खालको पहिचान छ र स्पष्ट वक्ताको रूपमा हामीले लिन्छौँ आम मिडियाको रूपमा। अतिरिक्त शुल्क भनेर निजी विद्यालयले विभिन्न अतिरिक्त गतिविधिहरू गराइरहँदाखेरि शुल्कको शीर्षक थपिन्छ र त्यसको लागि निजी विद्यालयले यी कुराहरूलाई जोड दिए भन्ने खालका कुराहरू पनि कहीँ कतै सुन्न पाइन्छ सर, यसलाई कसरी लिनुहुन्छ?
अब यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। जस्तै अहिले हामीले के गर्यौँ भन्दाखेरि एउटा 3DI भन्ने एउटा प्रोग्राम लन्च गऱ्यौँ, त्यो न्युजिल्यान्डको प्रोग्राम हो। 3DI को प्रोग्राम लन्च गर्दाखेरि के हो त भन्दा त्यहाँबाट विद्यार्थीले प्र्याक्टिकली हरेक कुराहरू सिक्छन्, विषयवस्तुलाई प्र्याक्टिकली सिक्ने हो। अब त्यो प्रोग्राम लन्च गर्दाखेरि के हो भन्दा फीले मात्रै धान्न सक्दैन, त्यसको लागि केही न केही उहाँहरूको अतिरिक्त शुल्क हामीले लिनु नै पर्ने हुन्छ। जस्तै एउटा विद्यार्थीमा हाम्रो 5-7 हजार रुपियाँ जान्छ भने त्यो त फीले धान्दैन हो, तर अब 5-7 हजार लिने भन्न खोजेको मैले होइन, एकदम नोमिनल फीमा, नोमिनल अतिरिक्त शुल्कमा अधिकतमभन्दा अधिकतम के त भन्दाखेरि कार्यक्रमहरू हामीले दिने प्रयास गरेका छौँ। मैले एउटा त्यो इक्जाम्पल दिएँ। सँगसँगै के हो त भन्दाखेरि अहिले अब यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि बच्चाहरूमा अत्यन्तै एउटा नकारात्मक असर पनि परेको छ शैक्षिक क्षेत्रमा। सकारात्मक त छँदैछ, त्यसको अलावा के त भन्दाखेरि केही नकारात्मक कुराहरू पनि परिरहेको छ। त्यसको लागि पनि के त भन्दा हामीले क्लासेसहरू दिन्छौँ, त्यसको लागि पनि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यही अतिरिक्त शुल्कबाटै हामीले पेमेन्ट गर्दै हो। हेर्दाखेरि आम रूपमा के देखिन्छ भन्दा सबै कुरा जोड्दा अलि धेरै भयो जस्तो देखिन्छ, तर आम अभिभावकज्यूहरूले सबैले बुझ्नुपर्ने कुराहरू कस्तो खालको प्रोग्राम दिएको छ, कस्तो खालको सिसिएको प्रोग्राम दिएको छ, कतिवटा कस्तो खालको इसिएको प्रोग्राम दिएको छ, कतिवटा दिएको छ, हामीले तिरेको फीले त्यो प्रोग्राम चलाउन सम्भव छ कि छैन भन्ने कुराको मूल्याङ्कन गर्न जरुरी पनि छ। र मलाई लाग्छ अभिभावकहरूले त्यो कुरा मजाले बुझ्नुहुन्छ, तर हामीले त्यस्तो खालको धेरै अतिरिक्त शुल्क लिएको पनि छैन।
भूगोलको मागलाई सम्बोधन गर्नुहुन्छ।
एकदम एकदम
अब यहाँको फी स्ट्रक्चर के छ त त्यसो भए?
होइन, हामीले स्लाइटली समय सापेक्ष रूपमा अहिले नोमिनलै हाम्रो फी छ, त्यस्तो हाई रेट अफ फी पनि छैन। स्पेसली अहिले हामीले चाहिँ डे बोर्डर्समा सकेसम्म बिहानदेखि बेलुकासम्म हाम्रो विद्यार्थी यहाँ भयो भने पढाइलाई लगातार त्यो प्रेसर दिइरहनुभन्दा बिहान
व्यक्ति हिसाबमा चाहिँ दीक्षालय त के त, कस्तो शैक्षिक संस्था त सर? एउटा व्यक्तिले सहज रूपमा बुझ्दाखेरि कस्तो शैक्षिक संस्था सर?
हामीले के बुझ्नुपर्छ भन्दाखेरि दीक्षालय नेपाल स्कुल चाहिँ आम अभिभावकको रोजाइको विद्यालय हो। आम अभिभावकले पढाउन सक्ने फी स्ट्रक्चर यहाँ छ र आम अभिभावकको मागलाई हामीले सम्बोधन पनि गर्छौँ र हामीले अन्तर्क्रिया अभिभावक, विद्यार्थी र विद्यालयको अन्तर्क्रियाबाट नै सबै कुराको हामीले निर्धारण गर्छौँ। र उहाँहरूलाई के हो भन्दा एकदमै प्रेसराइज गरेर उहाँहरूलाई चाहिँ निरुत्साहित गरेर होइन कि उहाँहरूलाई के हो भन्दाखेरि सन्तुलित तरिकाबाट उहाँहरू सन्तुष्ट भएर यो कुरा चाहिँ दीक्षालयले गर्नुपर्छ है भन्ने खालको भूमिका उहाँहरूले नै निर्वाह गरेर त्यसैमा आधारित हामीले के हो त भन्दाखेरि फी भनौँ अथवा अतिरिक्त शुल्कहरू भनौँ हामीले निर्धारण गर्छौँ। र मलाई लाग्छ सबै वर्गका सबै लेभलका मान्छेहरू अटाउन सक्ने विद्यालय बन्छ दीक्षालय भन्ने हाम्रो चाहिँ विश्वास पनि छ।
वर्तमान अवस्थामा यो प्रतिकूल समयका बीच विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि यहाँहरूको गतिविधि के के छ सर?
हामीले अहिले अस्ति एकपटक अलिकति खुला अवस्था पनि रह्यो।
के गरिरहनु भएको छ?
खुला अवस्थामा हामीले भौतिक रूप डिस्टेन्स कायम गरेर, अब एरिया धेरै भएको कारणले गर्दाखेरि भौतिक डिस्टेन्स कायम गरेर हामीले पटक पटक समय तोकेर त्यसमा हामीले भौतिक रूपमा फिजिकल्ली नै के गर्यौँ त भन्दाखेरि अन्तर्क्रिया पनि गऱ्यौँ। अहिले हामी के त भन्दाखेरि एक्सेस नहुने प्यारेन्ट्सहरूलाई फोन मार्फत, जुम मार्फत हामी के गर्छौँ भन्दा प्यारेन्ट्स मिटिङहरूदेखि सबै कुरा हामी कन्डक्ट पनि गर्छौँ र गरिरहेको अवस्था पनि छ। तर सम्भवतः के छ भन्दाखेरि अधिकांश यही लोकालिटीमै भएको कारणले गर्दाखेरि हामीले बोलाउँदाखेरि आउन पनि सक्ने र हामी पनि प्रत्यक्ष रूपमा उहाँहरूलाई फोन गरेर गएर घरमा पनि भेट्न सक्ने अवस्था नै छ अहिलेको अवस्थामा। त्यस कारण अहिले त्यस्तो ठुलो चुनौतीको रूपमा त्यो कुराले चाहिँ परिणत भएको छ जस्तो मलाई लाग्दैन।
नयाँ भर्ना चाहिँ कसरी गरिरहनु भएको छ, कसरी जोइन गरिरहनु भएको छ?
नयाँ भर्ना हामीले गरिराखेकै पनि छौँ, उहाँहरू आउनु भएको छ। हामीले विद्यालयले निर्धारण गरेको एउटा भर्ना शुल्क पनि छ, त्यो तिर्नु भएको छ। अनि त्यसपछि रजिस्ट्रेसन गर्ने कुरा जुन सरकारको पोलिसी थियो त्यो पनि विद्यार्थीहरूले गरिरहनु भएकै छ। अब फी पनि उहाँहरूले भनेअनुसारै हामीले लिइरहेको अवस्था छ। अहिलेको अवस्थामा भनेको हामीले यो कोभिडको कारणले गर्दाखेरि अभिभावक पनि बस्ने, विद्यालय पनि बस्ने र हाम्रो शिक्षकहरूको पनि पेट पालिने त्रिपक्षीय के हो भन्दाखेरि धारबाट हामीले कुरा गरेर एउटा मध्यमवर्गीय धार हामीले अवलम्बन गरेर अगाडि बढेका छौँ।
जुन कुरामा मलाई लाग्छ आम हाम्रो अभिभावकज्यूहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु।
ठ्याक्कै कुराकानीको कन्क्लुजन रूप दिउँ सर, दीक्षालय नेपाल स्कुल किन पढ्ने किन रोज्ने, छोटोमा?
दीक्षालय नेपाल स्कुल किन पढ्ने किन रोज्ने भन्ने सन्दर्भमा यो स्कुल अरू स्कुललाई मैले कसैलाई केही भन्दिनँ, उहाँहरूको सबैको आफ्नो एउटा प्लान पोलिसीमा सबै चलेको छ, त्यसमा छ र चलिरहेको अवस्था पनि छ।
आफ्नो विशेषता छ।
तर हाम्रो चाहिँ के हो भन्दाखेरि पहिलो रोजाइ यो हुनुपर्नेको कारण के छ भन्दाखेरि पर्याप्त मात्रामा क्रियाकलाप गराउने एरिया छ, क्षेत्रफल छ। दोस्रो कुरा यसमा के छ भन्दाखेरि हामीले यो शिक्षण सिकाइ क्रियाकलाप अहिलेको यो 21st सेन्चुरीको एकाडेमिक टुलहरू प्रयोग गर्दै, मैले अघि पनि भनिसकेँ, यो field trip practical education first learn गर आफै, त्यसपछि के त भन्दाखेरि कन्सेप्ट डेभलप गरिसकेपछि विषयवस्तुतिर बृहत्तर रूपमा तपाईँहरू छलफल गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्, स्टडी गर्नुहोस्, रिसर्च गर्नुहोस्। अनि त्यसपछि के हो भनेदेखि ती प्रोजेक्टहरू सारा गरिसकेपछि जब उहाँहरूको कन्सेप्ट बन्छ त्यसपछि हामीले विषयवस्तुलाई पढाउँछौँ। मैले अघि नै यो कुरा पनि भनिसकेको हुनाले उहाँहरूले पढेको कुरा एउटा सैद्धान्तिक भन्दा पनि व्यावहारिक हुन्छ, जुन कुरा चाहिँ उहाँहरूको लागि जीवनोपयोगी हुन्छ। र हाम्रो विद्यार्थी यहाँबाट उत्पादन हुने विद्यार्थी जनशक्ति जुनसुकै क्षेत्रमा पनि सहज तरिकाले स्थापित हुने खालको जनशक्ति हामी उत्पादन गर्छौँ। तेस्रो कुरा के छ भन्दाखेरि आम अभिभावकले यो कस्तो महँगो स्कुल होला कि सस्तो होला कि भन्नु पनि पर्दैन। सबै वर्गको अभिभावकहरूलाई हामीले समेट्नको लागि फी स्ट्रक्चरहरू पनि त्यस्तो डरलाग्दो हाई पनि छैन र एकदमै लो पनि होइन, एक खालको मध्यमार्गी किसिमको फी स्ट्रक्चर छ जुन आम अभिभावकले तिर्न सक्ने खालको फी स्ट्रक्चर पनि छ। चौथो कुरा हामीले के हो भन्दाखेरि यो ECA, CCA र ISA, मुन जस्ता कार्यक्रमहरू पनि हामीले लन्च गरेका छौँ। हाम्रो विद्यार्थीको एक्सेस भनेको नेसनली त छँदैछ, इन्टरनेसनली पनि डाइरेक्ट लर्निङ सेयरिङ गरेर उहाँहरूले गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि विद्यार्थी भाइ बहिनीहरूको जुन नलेज ओरिएन्टेड प्र्याक्टिकल बेस्ड लर्निङको लागि दीक्षालय स्कुल सबै विद्यार्थी र अभिभावकको एउटा चोइसको विद्यालय हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र त्यो कुरामा सम्भवतः हामी छिट्टै नजिकै त्यो कार्यक्रम लन्च गरिरहेका छौँ र त्यो उद्देश्य प्राप्तितिर पनि हामी लागिरहेका छौँ भन्ने कुरा म अनुभव गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धन्यवाद विशेष।
धन्यवाद। On the behalf of Dikshalaya family team.
Thank you sir.
Thank you so much.
Thank you sir. KTM खबर.कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 प्रगति चोक कपनमा रहेको दीक्षालय नेपाल स्कुलका म्यानेजिङ डिरेक्टर चित्र दाहाल सरसँग स्कुल तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने KTM खबर.कमको इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।